हमार संस्कृति हमार पहिचान। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत बडै तपाईँ सम्पूर्णके। दर्शकवृन्द, पक्कै पनि हामी यो थारू भाषाबाटै सुरुवात गरेका छौँ। तपाईँ यति बेला पृष्ठभूमिमा देखेको दृश्यबाट नै आकलन गर्नुभयो कि विशेष गरी आदिवासी जनजाति धरतीपुत्रको रूपमा रहेका थारू समुदायले माघी पर्वको अवसरमा जुन आयोजना गर्ने खिचरा महोत्सवको जुन दशौं संस्करण छ भव्य रूपमा हुन गइरहेको छ र यसको मुख्यमन्त्री बागमती प्रदेश सरकारका मुख्यमन्त्री बहादुर सिंह लामाले उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। देख्न सक्नुहुन्छ सम्पूर्ण तयारी पुरा भएको छ र यो छुट्टै खालको रौनक देखेको छ। स्थानीय आदिवासी जनजाति थारू समुदायको पहिचान, खाना, रहनसहन र सङ्गीतमा झुम्नका लागि पक्कै पनि तपाईँ एकपटक यहाँ आउनै पर्ने हुन्छ। देख्न सक्नुहुन्छ निकै नै आकर्षक बनाइएको छ। यो ठाउँलाई हेर्दा एउटा थारू गाउँ, थारू बस्ती नै बनाइएको छ र विभिन्न खालका चाहिँ प्रायोजकहरू पनि राखिएको छ। यस्तै गरी को को कलाकार आउँदैछन् यो पनि तपाईँले हेरिराख्नु भएको छ दर्शकवृन्द। र विभिन्न खालका स्टल निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ र समग्रमा यो पटकको महोत्सव के छ र कसरी अगाडि बढ्नेछ, के कस्तो चाहिँ श्रृङ्खला रहनेछ भनेर मूल समिति संयोजकसँग कुराकानी गर्दैछ।
नमस्कार, म रामेश्वर चौधरी, थारू कल्याणकारी क्षेत्र नम्बर 7 को सभापति र हाल दशौं खिचरा महोत्सवको मेला महोत्सवको संयोजक। हाम्रो यस खिचरा महोत्सव भव्य तरिकाले तयारी सम्पन्न भइसकेको छ। अब उद्घाटनको सत्रमा हाम्रा मुख्यमन्त्री बहादुर सिंह लामाज्यूबाट उद्घाटन हुँदैछ र सबैलाई मैले के भन्छु, यो चितवनवासीलाई सबैलाई के भन्छु भने यो खिचरा महोत्सव हाम्रो मौलिक, हाम्रो थारूको खानादेखि लिएर थारूका रीतिरिवाज, थारूका पुर्खाले गरेका थारूका इतिहासहरू यहाँ देखिने हुन्छन्। त्यसैले सम्पूर्णलाई चाहिँ म भोलि 29 गतेबाट 7 गतेसम्म चल्ने यो दशौं खिचरा महोत्सव
के छ खास विशेषता के के छ यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ यो पटकको महोत्सवमा, दशौं खिचरा महोत्सवमा किन आउने, के कस्ता स्टल रहन्छन् अनि के के कुराहरू चाहिँ रहन्छन्?
विशेषता यसमा त दशौं खिचरा महोत्सवमा हामीले चाहिँ दुई तिनवटा परिवर्तन गरेका छौँ। अब त्यो थारू परिकार, स्पेसल थारू परिकारै खाना हुन्। थारू परिकारमा हाम्रा घोङ्गी माछा, हाम्रा स्पेसल माघी नयाँ वर्षको हाम्रो चिचर बनाउँछौँ हामीले, त्यो चिचर पोका नै हो। तर अहिले हरेक वर्ष यही चिज घुङ्गी माछा मात्रै नभएर यसपालि चाहिँ हामीले परिसरभित्र वैष्णवी खाना जुन प्रणामीहरूले जुन शाकाहारले खाने हाम्रा वैष्णवको हाम्रो स्टल यहाँ छन्। यहाँ हामीले
भनेपछि वैष्णव मिष्टान्न भण्डारको स्टल विशेष रहन्छ यसमा। विशेष माछा मासु मात्र होइन, शाकाहारी पनि अब खिचरा महोत्सवमा आउन सक्नुहुन्छ भनेर वैष्णवको विशेष स्टल रहन्छ।
विशेष रहन्छ। एकदम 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 एकदम। अनि त्यसपछि नेवारीका परिकारहरू अहिले हामीले जुन त्यो नेवारीका अमरी भन्छौँ, त्यो अमरी एमरी त्यो चिज स्पेसल यसपालि कुनै पनि मौसममा तपाईँहरूले नखाएको नभेटिएको चिजहरू त्यो चिज यसपालि हाम्रो दशौं खिचरा महोत्सवमा देख्नुहुन्छ।
एमरी। सांस्कृतिक के छ अलिकति? खिचरा भनेपछि सङ्गीतको बहुतै मजा हुन्छ कि यहाँ त विभिन्न कलाकार यसपालि को को आउँछन्, के के छ?
हाम्रो चाहिँ स्पेसल खिचरा महोत्सव भनेकै साङ्गीतिक महोत्सव हो र कल्चरल महोत्सव भएकोले हाम्रो यसपालि चाहिँ हरेक दिन हाम्रो चाहिँ आफ्नै मौलिक नाचहरू झाँकीदेखि झम्टादेखि ठेकारा लट्ठी डम्फुदेखि हरेक दिन हाम्रा थारूका आफ्नै पहिचान भएका नाचहरू हुन्छन् र त्यो लगत पनि अहिलेको जुन परिवेश यो अझ युवा युथहरूको लागि पनि हामीले चाहिँ अहिले नेपालमा भएका ब्यान्डहरू जस्तै सबिन राई अहिले आउँदै हुनुहुन्छ। हाम्रोमा कलाकारहरूमा सरोज खनाल 1 गते आउँदै हुनुहुन्छ, हाम्रो प्रदीप खड्का आउँदै हुनुहुन्छ र हाम्रो निश्चल बस्नेत भन्ने अहिलेका चर्चित कलाकार हिरो उहाँ पनि हाम्रो खिचरा महोत्सवमा आउँदै हुनुहुन्छ। सम्पूर्णलाई अवलोकन गरिदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्छु।
के?
हस्, जय खिचरा।